ओलीकै बारेमा भनौँ न, दुई तिहाइको सरकार आएर फेल भयो। यो दुनियाँमा हुने कुरो होइन नि। दुई तिहाइको सरकार त एउटा लठेब्रोले पनि चलाउँछ चाहिँ, तर यहाँ चलाइएन। किन दुई तिहाइको सरकार चलाउनेमा तिन चारजना स्वार्थी तत्त्वहरू थिए। प्रचण्ड ती थिए, माधव ती थिए, झलनाथ ती थिए, वामदेव ती थिए। यी चार पाँचजनाको लुच्चाचुँडीले गर्दा दुई तिहाइको सरकारै खतम भयो। त्यसमा पनि मुख्यतः ओली नै थिए। बाँडचोड गरेर म जत्तिकै महत्त्वाकाङ्क्षी अरू पनि छन् भनेर मिलेर हातेमालो गरे भए त त्यो सरकारै गिर्दैन थियो। त्यो नगिरेको भए अहिलेको जस्तो हङ पार्लियामेन्ट पनि आउँदैन थियो। अनि अरू मिलेर फेरि चाहिँ आफू तानाशाह हुनको लागि सारा चिजलाई चाहिँ भनौँ न भन्छ अब अहिले उहाँ मदन नगरमा पार्टी कार्यालय नबनाएर किर्तिपुरमा पार्टी कार्यालय बनाएर केपी भवन बनाउने नाममा लाग्नु पर्दैन थियो। चाहिँ अब यस खालका निजी मनोवृत्तिहरू जस्तो अहिले दमकमा जुन त्यो 2-3 अरबको कतिको त्यो भ्यू टावर बनाइयो, त्यो भ्यू टावर बनाएको चाहिँ के हो भने पछि गएर त्यो केपी भ्यू टावर हुने हो, त्यो मनोकाङ्क्षा हो। चाहिँ यो निजी स्वार्थले चाहिँ नेताहरूलाई गाँजिसकेपछि यो अवस्था सिर्जना हुन्छ। यो त संसदीय व्यवस्थामा पनि भयो हो भने चाहिँ भोलि राष्ट्रपति सिस्टममा पनि काहीँ त्यस्तो दुर्भाग्य कहिले हुँदै हुँदैन, ग्यारेन्टी त गर्न सकिँदैन, तर त्यो सम्भावना कम हुन्छ। किनभने एक त धेरै मान्छेबाट चुनिएको मान्छेलाई उसलाई पनि डर हुन्छ, उसलाई पनि जिम्मेवारीको कुरो आउँछ, अनि फेरि उसलाई रोक्ने उपायहरू पनि त्यहाँ राखिन्छ।